साथीहरू नमस्ते, म हुँ दीपा। तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यस च्यानलमा मैले तपाईँलाई विभिन्न जानकारीहरू दिने गरेकी छु। आज मैले तपाईँलाई राशिहरूको सिरिज लिएर आएको छु, जसमध्ये हाम्रो 12वटा राशि हुने गर्छन् र यी 12वटा राशिका कस्ता गुणहरू रहेका छन् यसको बारेमा म यो भिडियोमा भन्ने छु। तपाईँ पनि पक्कै पनि मेरो साथमा रहनुहुनेछ भन्ने आशा लिएकी छु। र मैले आज सुरुवातमा चाहिँ मेष राशिको गुणहरू, मेष राशि कस्तो हो भन्ने कुरा भन्न गइरहेको छु। वास्तवमा चु, चे, चो, ला, ली, लु, लो, उबाट यदि नाम आउँछ भने त्यस्तो राशि हामीले मेष राशि अन्तर्गत भन्ने गर्छौँ। मेष 12वटा राशिमध्ये एउटा पहिलो नम्बरमा पर्न सफल राशि हो, जुन पहिलो लिडर एउटा प्रतिनिधित्व गर्ने राशि हो। सबै राशिहरूको एक नम्बरमा आउने, शिरमा आउने राशि हामीले मेष राशिलाई लिन सक्छौँ। यस राशिको प्रतीक भनेको भेडा हो, भेडाको सिङ रहेको छ र मेष राशि भएका व्यक्तिहरू भावनात्मक र स्वतन्त्र विचारले भरिपूर्ण भएका हुन्छन्। उनीहरू कुनै पनि कामको कारणले त्यो काम गरेर जसरी नै छाड्ने, कामप्रति एकदम लगनशील, मेहनती हुन्छन्। उनीहरूले पछि के हुन्छ भविष्य भनेर सोध्दैनन्, जे छ त्यो काम पुरा गर्नको लागि उनीहरू एकदम अगाडि बढेका हुन्छन्। भविष्यको बारेमा लिएर सोचेर पिर गरेर उनीहरू बस्ने खाले हुँदैनन्। अहिले विगतलाई अगाडि राम्रो बनाउनु छ भनेर उनीहरू अगाडि एग्रेसिभ भएर काम गर्ने खाले गुण भएका हुन्छन्। उनीहरू कस्तो हुन्छन् भने एउटा लिडर गर्ने, एउटा नेतृत्व लिने खाले हुन्छन्। कुनै पनि अफिसहरू जाओस्, जहाँ जाओस्, उसलाई कसैले तल झार्न खोजेको मन पर्दैन। उसलाई चाहिँ आफू लिडर भएको कसैले उसलाई अलिक खसायो भने उसलाई मन पर्दैन। उसलाई चाहिँ आफू अगाडि बढेको भन्ने कुरा ऊ अगाडि बढ्न चाहन्छ, किनकि एक नम्बरको राशि हो। त्यसैले नयाँ नयाँ खोज अनुसन्धानमा उनीहरूको ध्यान गएको हुन्छ र केही काम उनीहरूले गर्नु भन्यो भने उनीहरूले चाँडै नै गर्ने गर्छन्। उनीहरूले त्यो काम गर्नको लागि अगाडि बढ्छन्। उनीहरूले त्यसको प्रतिफल के आउँछ त्यो सोध्दैनन्, तर काम भने छिटो छिटो गर्न खोज्छन्। एकदम चाँडै नै गर्न खोज्ने, नयाँ टेक्नोलोजीहरूलाई एक्सेप्ट गर्न खोज्ने, चाँडै नै आफूतिर ल्याउन खोज्ने खालका व्यक्ति हुन्। कहिलेकाहीँ यस्तो कारणले गर्दा यिनीहरूले कहिलेकाहीँ आफ्नो जुन अब मार्केटहरूमा यसमा जान्छु भनेर गयो, तर त्यो कामहरूमा उनीहरू अनसक्सेस पनि हुन सक्छन्। तर पनि उनीहरूको चाहिँ कहिले पनि हार मान्दैनन्। परिवारलाई पनि सपोर्ट गरेका हुन्छन्। उनीहरू माया प्रेम पनि उनीहरूको राम्रो रहेको हुन्छ र उनीहरू फ्रेन्ड सर्कल चाहिँ अलिक कम हुन्छ, किनकि यिनीहरू जे हो फेसमा अथवा मुखमा जे आएको छ, मान्छे जस्तो छ त्यस्तै भन्ने खाले हुन्छ कि कसैलाई चेपारे घसेर यो यस्तो छ भनेर उसको अगाडि ठिक्क पार्ने, पछाडि कुरा काट्ने क्यारेक्टर उनीहरूको हुँदैन। उनीहरूलाई मङ्गल कस्तो छ, मङ्गल जस्तो एउटा मङ्गल सेनापति, कोही से पनि नडराउने, नझुक्ने, अगाडि बढ्ने, कहिले पनि पछाडि फर्केर नहेर्ने मङ्गल जस्तो एउटा यसको क्यारेक्टर, उसको मङ्गल र यसको स्वामीदेव भएको हुनाले चाहिँ मेष राशि सधैँ अगाडि बढ्ने, सधैँ आफू केही न केही गर्ने र जीवनमा पैसा यिनीहरूको जीवनमा कहिले पनि कमी पनि हुँदैन। सधैँ यिनीहरूको जीवनमा पैसाको बहार पनि आइरहेको हुन्छ। वास्तवमा भन्यो भने मेष राशिका कस्ता गुण हुन्छन् त? मेष राशिका मानिसहरू साहसी हुन्छन्। तिनीहरू कुनै पनि प्रकारको जोखिम लिन कहिले पनि डराउँदैनन्। उनीहरू साहसको साथ कुनै पनि परिस्थितिको सामना गर्न अगाडि अगाडि बढ्छन्। मेष राशिका मानिसहरू जीवनमा धेरै चिजहरू गर्ने कोसिस गर्छन्, त्यसैले उनीहरूलाई बहुमुखी प्रतिभाको खानी भन्न सक्छौँ हामी। तिनीहरू जीवनभरमा सकारात्मक दृष्टिकोण राख्छन्, त्यसैले तिनीहरू आनन्दित र सामाजिक रूपमा लोकप्रिय हुन्छन्। मेष राशिका व्यक्तिहरू जीवनमा लामो दौडमा सजिलै हार मान्दैनन्। उनीहरू निरन्तर अगाडि बढिरहेका हुन्छन्। वास्तवमा मेष राशि जुन पहिलो राशि हो र यसको स्वामी जुन मङ्गल रहेको हुन्छ र यसको राशि तत्त्व भनेको अग्नि रहेको हुन्छ। मेष राशिलाई रातो रङ एकदम धेरै राम्रो हुन्छ। यसको इष्ट देवता भनेको सूर्य हो। मङ्गलबार यसको शुभ दिन रहेको हुन्छ। 16, 22, 28, 32, 36, 48 वर्षमा मेष राशिका व्यक्तिहरूको भाग्योदय हुनेछ। यिनीहरूले आफ्नो आत्मविश्वास उच्च राख्दै साहसी भएर, इमान्दार भएर काम गर्छन्। तर कहिलेकाहीँ यिनीहरू भावुक पनि हुने गर्छन्। आफू आशावादी भएर कुनै कामप्रति मेहनतका साथ काम गर्नाले कहिलेकाहीँ सफल हुन्छन्, उनीहरू धेरै सफलै हुन्छन्। र कहिलेकाहीँ भने नयाँ टेक्नोलोजी सुरुमै लिन खोज्दाखेरि कहिलेकाहीँ भने यिनीहरू असफल पनि हुन सक्छन्। यिनीहरू यस्ता बहुप्रतिभाका धनी हुन्छन् कि यिनीहरूलाई राजनीतिक क्षेत्रमा पनि अगाडि बढ्नको लागि, समाजमा केही काम गर्नको लागि, प्रतिनिधित्व, लिडर, नेतृत्व गर्नको लागि त मन पराउने हुन्छन्। सफा मन, खुल्ला दिलका हुन्छन् यिनीहरू। यिनीहरू कल्पनाशील पनि हुन्छन्।
जिद्दी स्वभाव हुन्छ यिनीहरूमा, आफ्नो कुराहरू भने उनीहरू अडिग हुन्छन्, आफू नै ठिक हो भन्ने कुरा चाहिँ यिनीहरूले सोचेका हुन्छन्, किनकि मै ठिक छु भन्ने कुरा उनीहरूले सोचेका हुन्छन्। त्यसैले यिनका शत्रु पनि धेरै हुन्छन्। विशेष गरिकन पित्त, कफ, टाउको दुख्ने, छाला, रगत, आँखा, मुटु सम्बन्धी समस्याहरूले यिनीहरूलाई समाज जीवनमा आइपर्न सक्छ। कहिलेकाहीँ छिटो रिसाउने, आक्रोशित हुने, एकदम छिटो कुरा भन्ने गर्नाले कहिलेकाहीँ चाहिँ यिनीहरूको कोहीसँग झगडा हुन सक्छ। पढाइमा भने यिनीहरूको राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा यिनीहरू अगाडि बढेर आफ्नो जीवनलाई अगाडि बढाइरहेका हुन्छन्। यिनीहरूले चाहिँ आफ्नो जीवनमा खास गरिकन व्यापार व्यवसायमा, अब कलाको क्षेत्रमा, प्रबन्ध क्षेत्रमा, उद्योग धन्दाहरूमा उनीहरू जे गर्दा पनि, जागिर खान भन्दा पनि व्यापार व्यवसाय गर्दा, किनकि उनीहरूलाई कसैको दबाब मन पर्दैन, त्यसैले त्यसमा पनि यिनीहरू सफल भइरहेका हुन्छन्। यसरी मेष राशि जुन पहिलो राशि, जुन अगाडिको राशि, जुन एक नम्बर राशि, एक नम्बर भनेको के हो? जो एक छ त्यो अगाडि छ। सबै राशिलाई उछिनेको राशि भएको हुनाले उसको जीवनमा सक्सेस भने आएको हुन्छ। ऊ कहिले डराउँदैन, प्रेममा पनि सफल हुन्छ, श्रीमान श्रीमतीको सम्बन्ध पनि राम्रै भएको हुन्छ। विशेष गरेर सिंह, धनु र मेष राशिसँग विवाह गर्दाखेरि यिनीहरूलाई एकदम धेरै राम्रो फलिफाप हुने गरेको हुन्छ। त्यसैले मेष राशिलाई के भन्न चाहन्छु भने, जसरी एक नम्बर भएर आफू नडराइकन, कोहीसँग नहिचकाई, कोहीसँग पनि नडराइकन अगाडि बढ्नु भएको छ, त्यसरी नै मेहनतको साथ अगाडि आफ्नो गरिरहनु भयो भने पक्कै पनि तपाईँ एक सफल व्यक्ति, सफल वक्ता, समाजले तपाईँलाई चिन्नेछ, राजनीतिक क्षेत्रमा तपाईँको पकड पक्कै हुनेछ भन्दै मेष राशिको तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, कुरा कतिको मिलो कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते, म दिपा लामिछाने।